नमस्कार, म मदन खाती अनि यो समय हो तथ्य विश्लेषणको। दर्शकवृन्द, सुखी नेपाली समृद्ध नेपालको नारासहित केपी शर्मा ओली प्रधानमन्त्री भएको 2076 फागुन 3 अर्थात् आज ठिक 2 वर्ष पुरा भएको छ। केपी सरकारले आम नागरिकलाई बताएको थियो कि पहिलो वर्ष आधार वर्ष हो र दोस्रो वर्ष उपलब्धिको वर्ष हुनेछ। तर प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्दै दोस्रो वर्ष पनि आरम्भ वर्ष भएको बताएका छन्। यद्यपि ओलीकै नेतृत्वमा नेपालले सहज व्यवसाय सम्बन्धी सूचकाङ्कमा 110बाट उक्लँदै 94 स्थानमा आउन सफल भएको छ। नेपालले डुइङ बिजनेसमा होस् वा भ्रष्टाचार नियन्त्रणको सम्बन्धमा नेपालको स्तरमा सुधार ल्याइरहेको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलको पछिल्लो रिपोर्ट भन्छ कि नेपाल सन् 2018मा 124औं स्थानमा थियो भने अहिले 113औं स्थानमा रहेको छ। बेलायतको प्रतिष्ठित पत्रिका इकोनोमिस्टले पनि नेपाललाई उच्च आर्थिक वृद्धि गर्ने 10 मुलुकमा समावेश गरेको छ। ललिता निवास जग्गा प्रकरणमा पनि प्रधानमन्त्रीकै इच्छा शक्ति र अग्रसरताकै कारण आजको अवस्थामा आइपुगेकोमा शङ्का छैन। सरकारले यो 2 वर्षमा संविधानको कार्यान्वयनका लागि आवश्यक कानुनको निर्माणदेखि चीनका राष्ट्रपतिलाई नेपाल भ्रमण गराउन सक्नु पनि वर्तमान सरकारको उपलब्धिकै रूपमा लिनुपर्छ। तर सरकारको नियत र व्यवहार भने आलोचना मुक्त छैन। यो 2 वर्षमा पनि एमसीसीको सहयोग, एनसेलको पुँजीगत लाभकर विवादमा अदृश्य रूपमा अदालतलाई नै प्रभावित पार्ने प्रयास, यतिलाई कौडीको मूल्यमा सार्वजनिक सम्पत्ति सुम्पिन गरेको चलखेल, वाइट बडी भ्रष्टाचार काण्डलाई छोप्नको लागि भइरहेका अनुसन्धान प्रक्रियालाई निष्फल बनाउने प्रयास, 33 किलो सुनकाण्डको अनुसन्धानलाई निष्प्रभावी बनाउने प्रयासको कारण केपी शर्मा ओली नेतृत्वको सरकार यो वर्ष पनि आलोचित बन्यो। सरकारले मिडिया काउन्सिल विधेयक, विशेष सेवा विधेयक, सूचना तथा प्रविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, मानवाधिकार आयोगको सम्बन्धमा बनेको विधेयक मार्फत नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचित पार्न खोजेको कारण पनि सरकारले आलोचना खेप्नु पर्यो। ठेकेदारकै वकिललाई आफ्नो कानुनी सल्लाहकार नियुक्त गरी ठेकेदारको बदमासीलाई नीतिगत रूपमै संरक्षणको प्रयास गरेको कारण प्रधानमन्त्रीको स्तरबाट जे भयो त्यसको विषयलाई लिए पनि आलोचना भइ नै रह्यो। उता एसिया पेसिफिक समिटमा सरकारको संलग्नताको विषय पनि जनताले मन पराएनन् भने निर्मला पन्तको बलात्कारका हत्यारालाई पक्राउ गर्न नसक्नुले पनि सरकारले शान्ति सुरक्षा कायम गर्न गरिरहेका अन्य प्रयासलाई छायामा पार्यो। सरकारले अहिले पनि जनअपेक्षा अनुरूप कार्य सम्पादन गर्न चुकेको छ। 5 वर्षको जनादेश प्राप्त सरकारको 2 वर्ष समाप्त भइसकेको छ। आफ्नो बाचा पूरा गर्नको लागि सरकारले बाँकी 3 वर्षमा युद्ध स्तरमा काम गर्नु आवश्यक छ। सरकारको 2 वर्षको सम्बन्धमा हामीले जुन यो विश्लेषण यहाँहरू समक्ष प्रस्तुत गर्यौँ, अब आजको कार्यक्रमतर्फ यहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छौँ। आजको कार्यक्रमको पहिलो विषयवस्तुको रूपमा हामीले स्काउट, नेपाल स्काउटको जग्गाको सम्बन्धलाई लिएका छौँ भने आजको दोस्रो प्रस्तुति रेड क्रसको सन्दर्भमा हुनेछ। रेड क्रसमा नेतृत्वको सिन्डिकेटले निम्ति आएको भद्रगोल हामीले देखाउनेछौँ। त्यस्तै गरी आजको अन्तिम प्रसङ्ग एनसेलको पुँजीगत लाभकरको सन्दर्भमा उठेको बहस, त्यो सन्दर्भमा आज प्रधानमन्त्रीले संसदमा पनि बोल्नुभएको छ। त्यस्तै गरी प्रधानमन्त्रीले मात्र होइन, संसदमा योभन्दा अगाडिदेखि नै सांसदहरूले पनि यो विषयलाई लगातार उठाइराख्नु भएको छ र त्यसैमध्ये एक सांसद यज्ञराज सुनारसँग आज हामी संवाद गर्नेछौँ कार्यक्रमको अन्त्यतिर। र आजको प्रसङ्ग यी तीनवटा विषयवस्तु हामीले आजको अङ्कमा समेटेका छौँ। र अब आजको पहिलो प्रसङ्गतर्फ यहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छौँ। आजको पहिलो विषयवस्तु नेपाल स्काउटको सन्दर्भमा रहेको छ। नेपाल स्काउटको जग्गा पूर्व राज्य मन्त्रीले कसरी हत्याइरहेका छन् र त्यो जग्गामा स्काउटको असहमति हुँदाहुँदै पनि त्यो जग्गा राजनैतिक संरक्षणको आडमा आजको दिनमा पनि त्यो जग्गामाथि कसरी ब्रह्मलुट भइरहेको छ भन्ने सन्दर्भलाई समेटेर तयार पारिएको यो विश्लेषणात्मक रिपोर्ट अबको क्रममा।
तथ्य नम्बर 1, खड्काल्यान्ड डेभलपमेन्ट प्रालीले नेपाल स्काउटको स्वामित्वमा रहेको 3 रोपनी जग्गा भाडामा लिए पनि उसले जबरजस्ती अहिले पनि 5 रोपनी 9 आना जग्गा भोगचलन गरिरहेको छ। तथ्य नम्बर 2, नेपाल स्काउटले पार्किङको लागि भन्दै निशुल्क उपलब्ध गराएको जग्गा पनि खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले पार्किङ शुल्क उठाइरहेको छ। तथ्य नम्बर 3, खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले सम्झौता नगरी जबरजस्ती नेपाल स्काउटको जुन जग्गा कब्जा गरेको छ त्यही जग्गामा व्यावसायिक प्रयोजनका लागि पक्की भवन निर्माण गरेको छ र भवन निर्माणको लागि महानगरपालिकाबाट स्वीकृति पनि लिएको छैन। तथ्य नम्बर 4, लिज 10 वर्षको लागि हो वा 15, विवाद कायमै छ। 10 वर्षका लागि भनी सम्झौता गरिएको जग्गा नेपाल स्काउटकै जिम्मेवार पदाधिकारीको मिलेमतोमा जसरी 15 वर्ष पुर्याइएको छ त्यो निकै शङ्कास्पद छ। कस्तो विडम्बना, जग्गा नेपाल स्काउटको रजाई पूर्व मन्त्रीको। आखिर यो कसरी सम्भव भयो त? त्यो बुझ्न पनि नेपाल स्काउट र खड्का ल्यान्ड बीच भएको सम्झौता अध्ययन आवश्यक छ। नेपाल स्काउट र खड्का ल्यान्ड बीच 20 बुँदे सम्झौता भएको छ र सम्झौताको छैटौँ बुँदामा स्पष्ट भनिएको छ कि जग्गाको करार अवधि 10 वर्षको हुनेछ। कम्पनीले 2066 साल भाद्रदेखि भाडा तिर्ने गरी कारोबार पनि सुरु गर्यो, तर सम्झौता अनुसार अघि बढ्नु त परको कुरा, खड्का कम्पनीले बखेडा झिक्न सुरु गर्यो। सम्झौता अवधि सकिए पनि खड्का कम्पनीले जग्गामा जबरजस्ती कब्जा गरिरहेको छ।
विगत सरकारका त्यो एक खालको अस्थिर सरकारहरू बनिरहने र त्यसमा चाहिँ विभिन्न खालका मान्छेहरूको इन्ट्रेस्ट रहिरहने, त्यही इन्ट्रेस्टको एउटा चाहिँ रिफ्लेक्सन हो यहाँ पनि नेपाल स्काउट पनि। र त्यसमा पनि विगत एउटा कार्यकाल एउटा राम्ररी मन्त्रीमण्डलमा सञ्चालन गरेर बसेको व्यक्ति जो दीपक खड्का हुनुहुन्छ, उहाँ आफैमा एउटा कार्यकाल एउटा एग्रिमेन्टको आधारमा एउटा समय भुक्तान भइसक्दा पनि उहाँले अदालतबाट चाहिँ स्टे अर्डर ल्याएर अदालतबाट निर्णय नै गराएर एउटा ल्याइसकेपछि हामी त्यहाँ कमजोर भएको चाहिँ होइन, तर अदालतको आदेश हामीले पालना गर्नुपर्छ। हामी त्यो तहसम्म हामीले धैर्य धारण मात्रै गरेको। हामी यदि अदालतले यो कुरालाई मलाई लाग्छ यो कुनै ढङ्गले यसलाई अनुचित ढङ्गले यसलाई व्याख्या विश्लेषण गर्नुभन्दा पनि अदालतको आदेशलाई र अदालतको निर्णयलाई सम्मान गर्नुपर्ने भएको कारणले गर्दा त्यो सम्मानित अदालतले गरेको निर्णय पश्चात अब फेरि पनि हामीले पुनरावेदन गएका छौँ, हामीले उच्च अदालत गएका छौँ र उच्च अदालतले कुनै आदेश प्राप्त भएका खण्डमा हामी तुरुन्तै यसलाई चाहिँ कार्यान्वयनमा जान्छौँ। र यो खालका गतिविधि, खालका अस्थिरताका बिचमा गरिएका सम्पत्तिमाथिको जुन हस्तक्षेपकारी भूमिकाहरू व्यक्तिले गरिरहेछन् ती खालका कुराको अन्त्य चाहिँ नेपाल स्काउटको मात्रै होइन, नेपाल सरकारले पनि त्यो अभियान चलाएको जस्तो लाग्छ। र म त्यो पार्टमा मेरो लिडरसिपमा हामी आएपछि हामीले त्यो कुरालाई चाहिँ हाम्रो नियन्त्रण ल्याउँछौँ।
त्यस्तै खड्काको कम्पनीले 3 रोपनी जग्गा प्रयोग गर्न पाउने सम्झौता विपरीत 5 रोपनी 9 आना जग्गा उपयोग गर्दै आएको छ। बाँकी 2 रोपनी 9 पैसा जग्गाको कुनै शुल्क स्काउटले पाएको छैन। त्यस्तै निशुल्क पार्किङका लागि भनेर छुट्याइएको जग्गामा पनि महानगरपालिकाको स्वीकृति बिनै My Choice restaurant and bar सञ्चालित छ।
कि एक रोपनी जो निःशुल्क पार्किङ दिएको त्यसमा पनि उहाँहरूले चाहिँ भवन बनाउनु भएको छ र एउटा कुनै व्यवसाय नै चलाउनु भएको छ त्यहाँ पनि। र त्यो बाहेक पनि उहाँहरूको दाबी चाहिँ एक रोपनी अझ चाहिँ चाहिन्छ भन्ने उहाँहरूको दाबी हो। दाबी भए तापनि हामीले दिए नदिए तापनि उहाँहरूले हाम्रो पार्किङसँग सम्बन्धित भएको जग्गा लगभग 7-8 रोपनी जग्गा जुन छ त्यो जग्गाहरू पनि उहाँहरूले उपभोग गरिरहनु भएको छ। र अहिले हामीले त्यो खाली गर्नुहोस् भनेर पटक पटक हामीले भनेका छौँ र उहाँहरूले खाली गर्नुभएको छैन। र अहिले पनि उहाँहरूकै त्यहीँ ब्यानुकेट चलाउनु भएको छ, त्यसको पार्किङको रूपमा हाम्रो जग्गा चाहिँ बिना पैसा उहाँहरूले लिइराख्नु भएको स्थिति चाहिँ छ। अब हामीले भनेको कानुनी उपचार खोज्ने हो र कानुनी उपचारका लागि हामी अदालतमा गइसकेको अवस्था छ र मलाई जहाँसम्म लाग्छ अदालतले न्यायोचित एउटा चाहिँ फैसला सुनाउँछ र सार्वजनिक जग्गा, सरकारको जग्गा चाहिँ सार्वजनिक जुन हामी संस्थासँग आबद्ध छ यसैलाई फिर्ता गर्ने र हामीले उपभोग गर्ने हाम्रो बेनिफिट्सका लागि युज हुन्छ भन्ने हामीले चाहिँ सोचेका छौँ। वास्तवमा उहाँहरूले 3 रोपनी नै हो जग्गा युज गर्न पाउने, तर उहाँहरूले त्यो हडपेर बस्नु भएको छ।
नेपाल स्काउटको जग्गामा पूर्व राज्यमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता दीपक खड्काको हालीमुहाली चलिरहेको छ। सम्झौता विपरीत उनले लैनचौर स्थित स्काउटको केन्द्रीय कार्यालय परिसरमा रहेको 5 रोपनी 9 आना जग्गामा मनपरी गरिरहेका छन्। स्काउटको निरीहताको फाइदा उठाउँदै खड्काको कम्पनी खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले गरेको बदमासी छताछुल्ल भइसक्दा तै चुप मै चुपको अवस्था देखिनु विडम्बनापूर्ण हो।
दर्शकवृन्द, नेपाल स्काउटको जग्गामा पूर्व राज्य मन्त्री र नेपाली कङ्ग्रेसका नेताको जुन कब्जाको स्थिति छ, यो सन्दर्भमा हामीले तयार पारेको विश्लेषणात्मक रिपोर्टको यो पहिलो श्रृङ्खला थियो। यसलाई हामी नियमित फलोअप गरिराख्नेछौँ। अब आजको दोस्रो प्रस्तुतितर्फ यहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छु। आजको दोस्रो प्रस्तुति हामीले नेपाल रेडक्रस सोसाइटीको सन्दर्भमा तयार पारेका छौँ। नेपाल रेडक्रस सोसाइटी भन्ने बित्तिकै एउटा परोपकारी संस्था सबैको त्यो मानस पटलमा आइहाल्छ।
तर त्यही संस्था नेतृत्वमा रहेको सिन्डिकेट र त्यहाँ रहेको गलत मानसिकता र नियतको कारणले गर्दाखेरि यति बेला एउटा भद्रगोलको अवस्थामा आइपुगेको छ। अब यो रिपोर्ट हेरौँ। देशकै एक प्रतिष्ठित परोपकारी संस्था अर्थात् नेपाल रेडक्रस सोसाइटी कुनै समय परोपकार र विपद व्यवस्थापनको पर्याय थियो नेपाल रेडक्रस सोसाइटी। तर अहिले उक्त संस्था भ्रष्टाचारको अखडा बनेको आरोप लागिरहेको छ। देशकै एक प्रतिष्ठित परोपकारी संस्थामा वर्षौंदेखिको सिन्डिकेटले निम्त्याएको भद्रगोल।
एकदम विडम्बना छ हामी रेडक्रसमा लागि पर्नेहरूलाई पनि।
कसले अनि किन बनाउँदैछ नेपाल रेडक्रस सोसाइटीलाई बेथितिको अखडा?
यस्तो पवित्र संस्थामा चाहिँ अब यो व्यक्तिका स्वार्थ हैन, अब विभिन्न खालका चाहिँ अपेक्षाहरू हैन,
पारदर्शी रूपमा काम गरोस् र सरकारी नियम कानुनभित्र रहेर काम गरोस् भन्ने परिषद एउटा नियमनकारी निकाय भएको हुनाले त्यो हामीले पटक पटक भन्दै आएका पनि छौँ।
कसले उद्योग निवेदन भन्ने पनि थाहा छैन। त्यसो हुनाले भन्ने र भनिने कुरा आधार हीन निराधार होइन, कसरी नभन्ने भन्ने कुरा हो।
नियमनकारी निकायको रहस्यमय मौनताभित्र लुकेको खास तथ्य हो। पछिल्लो समय रेडक्रसको नेतृत्वमा रहेको सिन्डिकेटको कारण नेपाल रेडक्रस सोसाइटी बदनाम छ। कस्तो विडम्बना! रेडक्रस यति बेला आफ्नो वैधानिकता नै गुमाएर एक अवैधानिक संस्थाको रूपमा रहेको छ। कारण उसले आफ्नो खर्च विवरण नै पेश गर्न सकिरहेको छैन। कुरा खर्च विवरणको मात्र पनि होइन, रेडक्रसले गर्ने खरिदमा सार्वजनिक खरिद ऐनको उल्लङ्घनदेखि तिर्नुपर्ने कर समयमा नतिरेको कारण बिहोर्नु परेको आर्थिक नोक्सानीले पनि वर्तमान नेतृत्व कुन हदसम्म गैर जिम्मेवार छ भन्ने कुरालाई प्रश्न पारिरहेको छ।
एकदम विडम्बना छ हामी रेडक्रसमा लागि पर्नेहरूलाई पनि एउटा आफूले गरेको कामको हिसाब किताब समाज कल्याण, जिल्ला प्रशासन, विभिन्न निकायहरूबाट लिनुपर्ने पूर्व स्वीकृतिको कुराहरू पेस गर्नु नसक्नुमा हामी रेडक्रस कर्मीहरूलाई चाहिँ एउटा अलिक आश्चर्यजनक रूप पनि भइरहेको छ। किनभने जिल्ला प्रशासनले आफ्नो निकाय अन्तर्गत समुदायमा उपशाखाहरूले गरेको काम, जिल्ला शाखाहरूले गरेको काम, प्रदेशले गरेको काम र केन्द्रीय कार्यालयले गरेको कामहरूको हिसाब किताब दिनु नसक्दाखेरि रेडक्रस आफै पनि शङ्काको घेरामा परिरहेको चाहिँ नै यो टर्कारो रूपमा देखिएको छ।
नेपाल सरकारको प्रचलित कानुन बमोजिम मिति विक्रम सम्वत 2043 साल भदौ 1 गते संस्था दर्ता ऐन 2034 बमोजिम जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भई समाज कल्याण परिषदमा आबद्ध भए पनि रेडक्रसले जिल्ला प्रशासन कार्यालय काठमाडौँदेखि समाज कल्याण परिषदसम्मको अवमूल्यन गरिरहेको छ। त्यसो त रेडक्रसले गरेको खर्चबारे अहिले पनि समाज कल्याण परिषदले छानबिन गरिरहेको बताइएको छ भने रेडक्रसकै सम्बन्धमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले पनि अनुसन्धान गरेको थियो। मुख्य गरी रेडक्रसले बिना अनुमति विदेशबाट भूकम्प पीडितको नाममा आर्थिक सहयोग लिएको र त्यसको खर्च कसरी भयो भन्नेबारे अहिलेसम्म पनि विवरण सार्वजनिक गर्न नसकेको परिषदको भनाइ छ।
वैदेशिक रकम लिएर आएर काम गर्ने कुनै पनि निकायले चाहिँ परिषदमा आएर स्वीकृति गराउनुपर्छ। अब ठुलो रकम वैदेशिक रकम भित्रेको छ, तर परिषदमा त्यो स्वीकृति भएको छैन। र कतिपय खरिद प्रक्रियामा, जस्तो दैवी प्रकोपको बेलामा खरिद प्रक्रियामा हाम्रो उसमा देखिएको रिपोर्ट अनुसार त्यस्तो खरिद प्रक्रियामा पनि त्यस्तो पारदर्शी भएन, होइन, त्यहाँको अब के भन्छ सरकारी पोलिसी अनुसार गएन।
उता जिल्ला प्रशासन कार्यालय काठमाडौँ पनि आश्चर्यमा परेको छ कि रेडक्रस जस्तो परोपकारी संस्थामा भइरहेको किचलोको कारण, त्यही किचलोकै कारण अहिले जिल्ला प्रशासन कार्यालयबाट नवीकरण पनि भएको छैन। रेडक्रसको सम्बन्धमा भएको भनिएको अनियमितताबारे अनुसन्धान गरी जिल्ला प्रशासन कार्यालयले केन्द्रीय अनुसन्धान ब्युरो CIB प्रतिवेदन पनि सुम्पिसकेको छ।
यो संस्था चाहिँ छिटोभन्दा छिटो नवीकरण होस् भनेर हामी चाहिँ चाहिरहेछौँ र त्यो हिसाबमा हामीले पत्राचार पनि गरेका छौँ र पत्राचार अनुसारको तपाईँको डकुमेन्टहरू आएका छन् र केही डकुमेन्टहरू आउन बाँकी छन्। अब कम्प्लिट डकुमेन्ट नआएसम्म नवीकरण हुँदैन। नवीकरण नभएपछि तपाईँको चाहिँ अरू प्रक्रियाहरू अवरुद्ध हुन्छन्। अवरुद्ध प्रक्रिया अवरुद्ध भयो भने त तपाईँको त तपाईँ नै दोषी हो होइन, तपाईँको संस्थामा सञ्चालक गर्ने व्यक्ति नै दोषी हो। किनभने रेकर्ड किन राखेन समयमा, समयमा कर किन तिरेन भन्ने प्रश्न आउँछ कि। त्यस कारणले गर्दा हामीले के भनेको छौँ भने तपाईँले तिर्नु भने ट्याक्स तिर्नुहोस्, त्यो क्लियरेन्स गर्नुहोस् होइन, तपाईँले त्यो गर्नु तपाईँको दायित्व हो होइन। तपाईँको चाहिँ अडिट रिपोर्ट तपाईँले ल्याउनुहोस्, विधानअनुसार तपाईँले जहाँ जहाँ तपाईँले प्रोग्राम गर्नुभएको छ प्रोग्रामको स्वीकृति तपाईँले ल्याउनुहोस्।
त्यसो त हामी रेड क्रसको नेतृत्वमाथि लागेको आरोपबारे बुझ्न रेड क्रसको वर्तमान नेतृत्वसम्म पनि पुग्यौँ, तर नेतृत्व भने आफूमाथि लागिरहेको आरोप स्वीकार्नै तयार छैन। कानुनी समस्याको कारण केही सकस परे पनि सबै ठिकठाक नै रहेको रेड क्रस नेतृत्वको भनाइ छ।
कसले उद्योग निवेदन भन्ने पनि थाहा छैन। केही व्यक्तिहरूले निवेदन दिएको सन्दर्भमा यस्तो यस्तो भन्ने उजुरी परेको सन्दर्भमा यसलाई प्रश्न पारिदिन्छु भन्ने भयो। को व्यक्ति भनेर हामीलाई आजसम्म त्यो नाउँ भनिएको छैन। त्यसो हुनाले यो तपाईँलाई रिस उठ्यो भने कसैले एउटा बेनामे नाउँ हालेपछि यस्तो आथ्यो, त्यसो हुनाले भन्ने र भनिने कुरा आधार हीन निराधार होइन, कसरी नभन्ने भन्ने कुरा हो। त्यसो हुनाले हामीलाई लगाएको कुनै पनि आरोप कुनै प्रमाणित हुने वा अन्यथा हुने छैन।
नेपाल रेडक्रस सोसाइटी जस्तो परोपकारी संस्था आर्थिक अनियमितताका कारण विवादित बन्नु दुखद हो। त्यसकारण आर्थिक अनियमितताको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि राष्ट्रिय सतर्कता केन्द्रसम्मले गहन रूपमा अनुसन्धान गरी दोषीलाई कानुनी कारवाही गर्न आवश्यक छ। देश दर्शकवृन्द, नेपाल रेडक्रस सोसाइटीको सन्दर्भमा नेतृत्वमा रहेको सिन्डिकेटले निम्ति आएको भद्रगोललाई समेटेर तयार पारिएको विश्लेषणात्मक रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्यौं र यो पनि आज पहिलो अङ्क रहेको छ र यसलाई पनि हामी नियमित रूपमा फलोअप गरि नै रहनेछौँ। अब आजको अन्तिम विषयवस्तुतर्फ यहाँहरूलाई ध्यान आकृष्ट गराउन चाहन्छौँ। आजको अन्तिम विषयवस्तु सरकारको 2 वर्ष र एनसेलको पुँजीगत लाभ करको सन्दर्भमा केन्द्रित रहेको छ र यसै सन्दर्भमा संवाद गर्नको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ प्रतिनिधि सभा सदस्य नेकपाका नेता यज्ञराज सुनुवारलाई। यसलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सर्वप्रथम सरकारको 2 वर्षलाई समीक्षा गरेर तयार पारिएको विश्लेषणात्मक रिपोर्ट र त्यसको साथसाथ एनसेलको सन्दर्भमा प्रधानमन्त्रीले संसदमा दिनुभएको आजको वक्तव्य, त्यसलाई समेटेर तयार पारिएको यो विश्लेषणात्मक रिपोर्ट प्रस्तुत गर्ने यहाँबाट अनुमति चाहे, त्यसपछि हामी संवादलाई अगाडि बढाउनेछौँ। अब यो रिपोर्ट हेरौँ।
वाम गठबन्धनले चुनावको बेला सुशासन र समृद्धिको नारा दिएको थियो। सुशासनको सम्बन्धमा तथ्याङ्कमा नेपाल माथि उक्लिएको जस्तो देखिए पनि जनताले अनुभव गर्न सकिरहेका छैनन्। उल्टो सरकार आफ्नो कार्यशैलीको कारण आलोचित बन्न पुग्यो। समृद्धिको विषयमा त सरकारले 2 वर्षको समय नै तोकेर केही निश्चित कार्य पूरा गर्ने बाचा नै गरेको थियो। बाचा नम्बर 1, राष्ट्रव्यापी नापी लागू गरी भूमिको अभिलेख अध्यावधिक गर्ने। बाचा नम्बर 2, नेपाललाई आधारभूत खाद्यान्न, माछा, मासु, अन्डा र दुधमा आत्मनिर्भर बनाउने। बाचा नम्बर 3, अझै पनि विद्युतबाट वञ्चित घर परिवारमा विद्युत उपलब्ध गराउने। बाचा नम्बर 4, भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण गर्ने। बाचा नम्बर 5, परिमार्जित शिक्षा नीति लागू गर्ने। बाचा नम्बर 6, गुरुकुल, बिहार, गुम्बा, मदरसा, खुल्ला एवं वैकल्पिक शिक्षा कार्यक्रमलाई राष्ट्रिय शिक्षा प्रणालीसँग आबद्ध गर्दै विद्यालय जाने सबै बालबालिकाहरूको विद्यालयमा भर्ना सुनिश्चित गर्ने। बाचा नम्बर 7, सबै स्थानीय तहका केन्द्र र तराई, मधेस तथा पहाडी जिल्लाका स्थानीय तहको वडा केन्द्रसम्म ब्रोडब्यान्ड इन्टरनेट सुविधा पुर्याउने। बाचा नम्बर 8, द्वन्द्वपीडित परिवारलाई क्षतिपूर्ति, पुनर्स्थापना र परिपूरणको बाँकी प्रक्रिया सम्पन्न गर्ने। यो त भयो तत्कालीन वाम गठबन्धनले मतदातालाई गरेका बाचाको सूची। अहिले पनि यी बाचा पूर्ण रूपमा पुरा भइसकेका छैनन्, जबकि सरकारले 2 वर्षमा नै यी काम पुरा गर्ने प्रतिबद्धता गरेको थियो। उल्टो यो अवधिमा सरकार विवादै विवादले घेरिन पुग्यो। विवाद नम्बर 1, वाइडबडी काण्ड। वाइडबडी विमान खरिदमा भएको भ्रष्टाचारका कारण केपी सरकार निकै आलोचित भयो। हुन त केपी सरकारको पालामा खरिद प्रक्रिया सुरु भएको थिएन।
तर पनि केपी सरकारले भ्रष्टाचारको विषयलाई गम्भीर रूपमा लिई अनुसन्धान गरी सत्य तथ्य बाहिर ल्याउनु पर्नेमा आरोपीलाई नै सफाई गर्न उद्धत रह्यो र संसदको लेखा समितिको यो विषयमा अनुसन्धानको लागि निर्देशन दिँदा पनि मन्त्री परिषदबाट 45 दिनको समय दिएर एक छानबिन समिति त बनायो, तर त्यो समितिले के गर्यो भन्ने विषयमा अहिले पनि गुपचुप नै छ। विवाद नम्बर 2, विवादमा विधेयक। केपी सरकारको जिम्मेवारी नै संविधानको कार्यान्वयन गर्नु थियो। त्यसैका लागि सरकारले विधेयक पनि धमाधम संसदमा लग्यो, तर पर्याप्त तयारी र छलफल बिना विधेयक दर्ताको कारण सरकार आलोचित मात्र भएन, सरकारको नियतिमाथि पनि प्रश्न उठाइयो। यो बीचमा सरकारले मिडिया काउन्सिल विधेयक, सूचना प्रविधि विधेयक, विशेष सेवा विधेयक, गुठी विधेयक, मानव अधिकार आयोगको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयककै कारण कतै सरकार संविधानमा सुनिश्चित अधिकारलाई नै सङ्कुचित पार्न त लागेन भन्ने आशंका पनि गरियो। यसमा सरकारको नियति नै खराब भन्दा पनि तयारीको अभाव भन्ने देखिन्छ। विवाद नम्बर 3, शान्ति सुरक्षा। शान्ति सुरक्षाको सम्बन्धमा सरकारले जे जति काम गरेको भए पनि कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि गरिएको हत्याको अनुसन्धान प्रभावकारी रूपमा नगरेको कारण अरू सबै ओझेलमा नै पर्यो। सरकारले विप्लवका कार्यकर्ता कुमार पौडेलको गैर न्यायिक हत्या गरेको आरोप लाग्यो। 33 किलो सुन काण्डमा संलग्न भनिएका ठूला माछा कहाँ गए, आम नागरिकको जवाफ आएका छैनन् भने ठेकेदारको विरुद्धमा तुलनात्मक रूपमा कडा रूपमा प्रस्तुत भएको सरकारले त्यसलाई निरन्तरता दिनको साटो ठेकेदारकै लबीको प्रभावमा पर्यो। उता मेडिकल कलेजको दादागिरीको विरुद्धमा पनि सरकारको कारबाही चेतावनी दिनुमै सीमित रह्यो, जसले गर्दा लुट र ठगीले संस्थागत हुने मौका पाए। यसबाहेक मेलम्ची खानेपानी आयोजनाको ठेकेदार भगाएको, भारतले सीमा अतिक्रमण गर्दा पनि भारतसँग सार्थक पहल गर्न चुकेको, मन्त्री परिषद विस्तारको मापदण्डको विषयमा पनि नागरिकले प्रश्न उठाए। यतिका मालिकसँग प्रधानमन्त्रीको निकटता, संघीयताको कार्यान्वयनप्रति सरकारको व्यवस्था, एमसीसी प्रतिको मोह, एसिया पेसिफिक समिटको आयोजनामा सरकारको सहभागिता, पोल पोलमा प्रधानमन्त्रीको फोटोका कारण पनि सरकार आलोचित भयो भने सरकारले एनसेलसँगको मिलेमतमै करबाट उन्मुक्ति दिन खोजिरहेको विषयले पनि सरकार आलोचित भयो, जुन विषयमा संसदमै पनि प्रश्न उठ्यो।
सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई म जिज्ञासा राख्न चाहन्छु। भ्रष्टाचार म गर्दिनँ र हेर्न पनि सक्दिनँ भन्नुहुन्छ। एनसेललाई दिएको कर छुटको फैसलालाई के भन्नुहुन्छ?
जवाफमा प्रधानमन्त्रीको भनाइ यस्तो थियो।
एउटा कुरा स्पष्ट गर्न चाहन्छु, एनसेललाई यो एनसेल यस्तो खालको एउटा विषय भयो नि, विप्लवले पैसा पाएन भने पनि त्यसकै टावर, अनि अरूलाई रिस उठ्यो भने पनि एनसेल। एनसेलमा सरकारले के गरेको छ? एनसेलमा सरकारले अदालतका आदेश फैसलाहरू कार्यान्वयन गर्छ। अदालतमा केस गएर अदालतले फैसला गरेको छ, तिनीहरूको कार्यान्वयन सरकारले गरेको छ।
र यो बीचमा सरकारले केही काम नै नगरेको भने होइन, सरकारले आशा लाग्दा केही सकारात्मक पहल पनि गरेको छ। ललिता निवास जग्गा प्रकरणलाई निष्कर्षमा पुर्याउनको लागि वर्तमान सरकारले गरेको पहल सकारात्मक छ।
र अब यो विषयमा संवाद गर्नको लागि हामीसँग स्टुडियोमा नेकपाकै सांसद यज्ञराज सुनुवार हुनुहुन्छ। यहाँलाई हामीले रिपोर्ट पनि प्रस्तुत गऱ्यौँ, एनसेलको सन्दर्भमा प्रधानमन्त्रीले राख्नु भएको अभिव्यक्ति पनि देखायौँ। यहाँले पनि एनसेलको सन्दर्भमा सर्वोच्च अदालतको फैसला होस् वा कर्मचारी संयन्त्रबाट भएको त्यो ढिलासुस्तीको सन्दर्भ उठाइराख्नु भएको छ। यहाँहरूले पनि त्यो एनसेलको सन्दर्भमा कुनै पूर्वाग्रह राखेर उठाउनु भएको हो अथवा साँच्चीकै त्यहाँ केही गडबडी पनि भएको छ भन्ने महसुस गरेर त्यो विषय उठाउनु भएको?
पहिलो कुरा त विगतदेखि नै हाम्रो अर्थनीतिको कारण, हाम्रो राज्यको नीतिका कारण व्यक्ति वा कम्पनीहरू धनी हुने तर देश गरिब हुने परिस्थिति सिर्जना हुँदै गयो। यसबारेमा मैले पटक पटक भन्ने गरेको छु, जबसम्म हामीले राज्यलाई बलियो बनाउँदैनौँ, राष्ट्रको ढिकुटीलाई बलियो बनाउँदैनौँ, तबसम्म राज्यले दिने सेवा सुविधालाई सबै विस्तार गर्न सकिँदैन, त्यसको विकास लगायतका चौतर्फी प्रभाव परिरहन्छ। त्यसमाथि कर जस्तो विषय वास्तवमा व्यक्तिले वा संस्थाले वा कम्पनीले छल्दै गर्दाखेरि देशले ठुलो चाहिँ नोक्सानी, ठुलो चाहिँ घाटा बेहोर्नु पर्नेको परिस्थितिमा यति मात्रै कुरा हो कि राज्यको नीति सबैलाई समान रूपमा लागू हुनुपर्दछ। व्यक्तिको सन्दर्भमा ठुलालाई हुन्छ नि, नेपालको सन्दर्भमा एउटा उखान छ, एउटा चर्चित भनाइ छ, ठुलालाई चैन सानालाई ऐन। ठिक त्यसरी कम्पनीहरूको सन्दर्भमा पनि ठुल्ठुला कम्पनीहरूको सन्दर्भमा त्यसले दिने सेवा सुविधा प्रभावशाली व्यक्ति वा संस्थालाई दिने अतिरिक्त सुविधाका कारण त्यसमा माफी मिना हुँदै जाने कुराले देशलाई त ठुलो घाटा हुन्छ। राष्ट्रिय ढिकुटीमा जम्मा हुने रकम समयमा जम्मा नहुँदाखेरि विकास लगायतका कुराहरूमा प्रभाव पार्छ। यस कारणले त्यो कुनै पूर्वाग्रहको आधारमा होइन। पहिलो कुरा कर निर्धारण गर्ने कुरा पहिलो कुरा सरकारको हो, राज्यको हो। यसमा हाम्रो सन्दर्भमा, नेपालको सन्दर्भमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाका आफ्नै आफ्ना अधिकारहरू छन्। त्यसलाई सहयोग गर्नका लागि विभिन्न संवैधानिक आयोगहरूका कुराहरू छन्, तिनीहरूका पनि आफ्ना अधिकारहरू छन्, काम र कर्तव्यहरू छन्। एकले अर्काको अधिकारमा मतलब हस्तक्षेप गर्दाखेरि त्यसले द्वन्द्व निम्त्याउँछ। मैले संसदमा उठाएको कुरा भनेको कि स्वाभाविक रूपमा कर कति लगाउने, करको विषयमा अन्तिम निर्णय गर्ने अधिकार त्यो भनेको चाहिँ सरकारको कुरा हो।
तर
यसमा न्यायपालिका एकैचोटि वात्त मुछिँदा न्यायपालिका देखा पर्दा
ठिक छ, यही विषयमा यहाँलाई सहज हुने हिसाबले मैले प्रश्न गर्न चाहेँ। जस्तो माघ 10 मा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विरोधपूर्ण इजलासले एनसेलले चाहिँ कर तिर्नुपर्ने र त्यो कर निर्धारण गर्ने जिम्मा सरकारलाई दियो, सरकारले त्यो अनुसार कर निर्धारण पनि गर्यो। तर त्यसपछि फेरि भाद्र 9 मा 5 जना न्यायाधीशहरू सम्मिलित बृहत्पूर्ण इजलास नै गठन भयो र त्यो इजलासले फेरि एनसेलको करको सन्दर्भमा योभन्दा अगाडि प्रधान न्यायाधीश सम्मिलित बृहत्पूर्ण इजलासले गरेको भन्दा ठिक विपरीत खालको फैसला चाहिँ गर्यो। यो सन्दर्भमा संसदमा पनि कुरा उठ्या छ कि न्यायाधीशहरूको जुन प्रकारको फैसला आएको छ यो विषयमा आजको दिनमा पनि महाअभियोगसम्मको प्रस्तावको कुरा उठिराखेको छ। भनिसकेपछि आजको दिनमा भइराखेको छ कि र महाअभियोग लगाउनु पर्ने जुन कुरा आइराखेको छ त्यसमा यहाँको सहमति छ या असहमति छ?
पहिलो कुरा त यो कर निर्धारण गर्ने कुरा सरकारले कर अधिकृत कार्यालय मार्फत चाहिँ नि निर्धारण गर्ने कुरा हो र एनसेल को हिजोको कम्पनी होस् वा आज चाहिँ स्वामित्व हस्तान्तरण भएको कम्पनीले होस्, त्यो चाहिँ कर अधिकृत कार्यालय मार्फत भएको जुन निर्धारण छ, राजस्वको बारेमा लिएको निर्णय छ, त्यसमा चित्त नबुझे आन्तरिक राजस्व कार्यालय, आन्तरिक राजस्व कार्यालयले नभए त्यहाँ न्यायाधिकरण कार्यालय छ, कर न्यायाधिकरणका चाहिँ संस्था गठन भएको छ, त्यहाँ मार्फत आफ्नो निदान खोज्नुपर्ने। यसमा प्रक्रियागत रूपमा नगइकन उसले एकैचोटि सर्वोच्च अदालत गुहार्यो। त्यसमाथि सर्वोच्च अदालतले यसबिचमा जुन आफ्नै फैसलालाई चाहिँ लत्याउँदै जुन प्रकारको फेरि अर्को निर्णय गर्यो, त्यस उप वास्तवमा केही जनतामा आशंका पैदा भएका कुराहरू। मैले एउटा सांसदको नजरले जनताको बिचमा उठेका चाहिँ एक प्रक्रियाको हिसाबले यसमा न्यायपालिका आफू समावेश हुनै नपर्ने विषयमा समावेश भयो। दोस्रो, आफ्नै निर्देशन उप उसले पुनर्विचारमा गयो। यस कारणले यसमा जनस्तरमा स्वाभाविक रूपमा चाहिँ प्रश्नहरू उठे। यो प्रश्नहरू उठिरहँदाखेरि संसद, जो व्यवस्थापिका संसद, यसले एउटा निष्कर्षमा पुग्नुपर्दछ र यो फैसलाका सन्दर्भमा चासो राख्नुपर्दछ र यो संसदमा छलफल हुनुपर्दछ भन्ने कोणबाट मैले आफ्नो कुराहरू राखेँ।
ठिक छ। अब यहाँहरूले त आवाज उठाइराख्नु भएको छ, तर पछिल्लो समय आइराखेको संसदीय समितिहरूमा पनि यो विषय निकै बहसको विषय बन्यो। अर्थ समितिले त यो सन्दर्भमा राष्ट्र ब्याङ्क होस् वा राजस्व कार्यालय होस्, ठुला करदाता कार्यालय होस्, उनी सम्पूर्णलाई अर्थ मन्त्रालयदेखि अर्थ मन्त्रालय र त्यस मातहतका निकाय, नेपाल राष्ट्र ब्याङ्क लगायत सम्पूर्णलाई जो जो योसँग सन्दर्भित थिए उनीहरूलाई चाहिँ एनसेलको सन्दर्भमा के भएको हो भनेर त्यहाँ विवरणहरू उपलब्ध गराउन पनि भनेको थियो। अहिलेसम्म त्यो विवरण उपलब्ध नगराएको भनेर बताइएको छ। कतै न कतै राजनैतिक दलको चाहिँ संसदीय समितिहरू छन्, ती चाहिँ राजनैतिक दलको भन्दा बाहिर जान सकेनन्, एक हिसाबले भन्दाखेरि राजनैतिक दलको दासकै रूपमा रहे भन्ने कुरा पनि आइराखेको छ। यहाँहरूले पनि त्यो आवाज चाहिँ उठाउने, तर दल र सरकारले जे भन्छ त्योभन्दा बाहिर जान नसक्ने अथवा सरकारलाई जनताप्रति जवाफदेही बनाउन नसक्ने। न्यायपालिकाको सन्दर्भमा पनि न्यायपालिकाले कुनै गलत कुरा गरिराखेको छ भने यदि कुनै पूर्वाग्रह रह्यो र नेतृत्वले नै भन्यो भने ठिक छ, नत्र भने न्यायपालिकाले गलत गरेको यहाँहरूले महसुस गर्दा गर्दै पनि उसलाई पनि जवाफदेही बनाउन नसक्ने अवस्थामा चाहिँ आजको दिनमा संसदीय समिति र सांसदहरू अथवा जनताका प्रतिनिधिहरू पुगेको अवस्था हो।
एउटा कुरो म बताउन चाहन्छु कि स्वाभाविक रूपमा दलीय व्यवस्थामा दलप्रतिको उत्तरदायित्व र दलको विधान, संसदीय दलको विधान र पार्टीको विधानसँग अन्तर सम्बन्धित त सांसद हुन्छन् नै र कतिपय दलीय अनुशासन पालना गर्ने विषय पनि हुन्छ। तर एनसेल लगायतका जनताका जल्दा बल्दा विषयहरूमा सांसदलाई बोल्नका लागि वा चाहिँ जनताले बेहोर्नु परेको समस्याको बारेमा कुरा उठाउनका लागि सांसदलाई व्हिप हुँदैन हैन। स्वाभाविक रूपमा त्यो चाहिँ जनताका आवाज उठाउने नै दायित्व लिएर, जिम्मेवारी लिएर निर्वाचित भएको नाताले त्यो उठाउन पाइन्छ, त्यसमा कुनै संसदीय व्हिप हुँदैन भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। दोस्रो कुरा कि यो एनसेलको सन्दर्भमा तपाईँले बताउनुभयो, एकजना जो प्रमुख सचेतक बहाल हुनुहुन्छ, हाल हुनुहुन्छ, उहाँले नै पनि यो विषयमा उठान गर्नुभएको छ। अर्को पूर्व मन्त्री भइसक्नु भएको र हिजो एउटा समूहको संसदीय दलको प्रमुख सचेतक भइसक्नु भएको व्यक्तिले समेत यो कुरा उठाउनु भएको छ। एकजना बहालवाला प्रमुख सचेतक हुनुहुन्छ र दलको एउटा महत्त्वपूर्ण नेता पनि हुनुहुन्छ। सँगसँगै एकजना पूर्व नेकपा एमालेको दल संसदीय दलको प्रमुख सचेतक भइसक्नु भएको, मन्त्री भइसक्नु भएको व्यक्तिले समेत यो कुरा उठाउनु भएको छ र हामी सांसदहरूले पनि यो उठाइरहेका छौँ भने यसमा दलले नउठा भनेको परिस्थिति होइन र यसमा सांसदको हिसाबले आफ्नो नजरमा लागेको देखेको कुरा उठाएको कुराप्रति पनि तपाईँहरूले यसलाई मूल्याङ्कन गर्नुपर्दछ भन्ने मलाई लाग्छ।
होइन, यहाँहरूले त निर्भीक रूपमा आजको दिनमा पनि संसदमा बोलिराख्नु भएको छ। धेरै कम सांसद हुनुहुन्छ जो एनसेलको सन्दर्भमा यसरी निर्भीक रूपमा संसदमै जनताको पक्षमा बोलिराख्नु भएको छ। तर देखिएको के भने बोल्ने एउटा कुरा भयो, तर संसदमा यहाँहरूको उपस्थिति त्यहाँ हुँदै गर्दाखेरि यहाँहरूको प्रमुख सचेतकले यो विषयमा बोल्नु भएको छ, यहाँ लगायत अन्य सांसदले पनि बोल्नु भएको छ। त्यो बोल्नेमा मात्रै सीमित भयो, परिणाम चाहिँ केही निस्किएन भन्ने कुरा पनि छ कि पछिल्लो समय चाहिँ यहाँहरूले बोल्नु मात्रै भयो, तर यहाँहरू त सत्ता निकटको सत्ताकै नेतृत्व गरिराखेको दलको सांसदहरू पनि हुनुहुन्छ, त्यो दबाब सिर्जना गर्न किन नसक्नु भयो?
होइन, अब यस विषयमा चाहिँ जुन छलफल र बहस भइरहेको छ यो पनि एउटा यसले एउटा तार्किक निष्कर्षमा र भोलिका दिनहरूमा उपयुक्त निष्कर्षमा पुर्याउनका लागि योगदान दिन्छ भन्ने मलाई लाग्छ।
अनुसन्धानलाई एउटा निष्कर्षमा पुर्याउनु।
र आज यो विषय टुङ्गिएको छैन। सरकारले अब यसमा स्वाभाविक रूपमा कार्यपालिकाको हैसियतमा कार्यपालिकाले न्यायपालिकाको कानुनी राज्य हुनुको नाताले हैन, कानुनलाई सर्वोपरि मान्ने हिसाबले न्यायपालिकाको फैसलाहरूलाई मान्नुपर्दछ भन्ने कार्यपालिकाको आफ्नो ठाउँमा चाहिँ एउटा मान्नुपर्ने बाध्यता रहन सक्ला र त्यही कोणबाट सामान्य प्रधानमन्त्रीज्यूले पनि न्यायपालिकाको फैसलालाई हामीले कार्यान्वयन गरेको कोणबाट आफ्ना कुराहरू राख्नुभएको छ। तर सवाल के हो भने व्यवस्थापिका संसदमा जे कुरा उठेका छन् त्यो पनि जनताको आवाज हो। यस उप पनि राजनीतिक दलहरूले, संसदले र व्यवस्थापिकाको नेतृत्वले यस विषयलाई गम्भीरतापूर्वक लिनुपर्दछ भन्ने तपाईँको आवाजसँग म पनि सहमत छु र जनताको आवाजलाई सांसदहरू मार्फत अभिव्यक्त भएको विषयलाई नेतृत्वले गम्भीरतापूर्वक लिनुपर्दछ भन्ने कुरा राख्दै यो विषय स्वाभाविक रूपमा अहिले पनि बहसको विषय भइरहेको छ। त्यो फैसलाको सन्दर्भमा कार्यपालिकाले न्यायपालिकाको निर्देशन कार्यान्वयन गर्ने एउटा पाटो र पक्ष हो, तर जनस्तरमा उठेको यो आवाज पनि महत्त्वपूर्ण पाटो हो, पक्ष हो र यो देशलाई समृद्ध बनाउनेसँग जोडिएको छ। यो कुनै पनि व्यापारिक कम्पनीहरूले देशलाई घाटा पुर्याइरहेका छन् भने र कर तिर्नका लागि हिचकिचाइरहेका छन् भने ठुलो कम्पनीहरूले वा ठुलो व्यापारीहरूले वा व्यवसाय संस्थाहरूले देशलाई तिर्नुपर्ने कर सन्दर्भमा कुनै दायाँ बायाँ गरिनुहुन्न भन्ने आवाज बुलन्द भइरहेको छ। यो पनि एउटा हाम्रो समाजको लागि नीति निर्माणको सन्दर्भमा आगामी दिनमा अगाडि बढ्ने सन्दर्भमा यो एउटा महत्त्वपूर्ण छलफलको विषय प्रारम्भ भएको छ र त्यसमा हामी अहिले पनि दृढतापूर्वक जे कुरा सहमति भएको छ, सम्झौता भएको छ, त्यो अनुसार राज्यलाई तिर्ने करमा कुनै दायाँ बायाँ गरिनुहुन्न भन्ने कुरा आज पनि उठाइरहेका छौँ।
संसदमा अहिले उठिराखेको यहाँहरूले जसरी जनताको मनोभावनालाई संसदमा प्रतिनिधित्व गरिराख्नु भएको छ, हामीले यहाँहरूले जे कुरा प्रतिनिधित्व त्यसलाई नै प्रसारण गरिराखेका छौँ। यति भन्दै गर्दाखेरि पनि आजको दिनमा कानुन न्याय तथा मानवाधिकार समिति जुन संसदमा रहेको छ त्यसले सर्वोच्च अदालतको फैसलाको सन्दर्भमा हामी अनुसन्धान गर्छौँ, के भएको हो त्यो विषय गर्छौँ भनिराखेका थियो। अर्कोतर्फ अर्थ समिति थियो, अर्थ समितिले पनि एनसेलको 12औं कारोबार थियो अहिले पछिल्लो समय त, त्योभन्दा अगाडिका कारोबारको सन्दर्भमा त्यति बेला पुँजीगत लाभ कर सरकारले उठायो वा उठाएन अथवा के उठायो कस्तो भयो, यसको स्थापनादेखि 12औं कारोबारसम्मको सम्पूर्ण विवरणहरू उपलब्ध गराउनलाई भनेको थियो। तर आजको दिनमा न कानुन मानवाधिकार समितिले त्यो अनुसन्धानलाई अगाडि बढाउन सकिराखेको छ, एक प्रकारले त्यो त्यत्तिकै बस्या जस्तो देखिन्छ। अर्कोतर्फ अर्थ समितिका सांसदहरूले जुन कुरा राज्यको निकाय कार्यपालिका अन्तर्गतका निकायहरूलाई माग्नु भएको थियो त्यो पनि अहिलेसम्म त्यहाँ पुगेको छैन। भनिसकेपछि यहाँहरूले पनि बोलिराख्नु भएको छ, अब हुन्छ के त, गर्ने के त?
पहिलो कुरा त संसदीय समितिहरू आफैमा मिनी पार्लियामेन्ट हो। मिनी पार्लियामेन्ट हुनुको नाताले हैन त्यो संसदको पूर्ण बैठकमा जे जे कुराहरू उठ्छन्, जस्तो कि विभिन्न समितिहरू छन्, ती समितिहरूमा छलफल चाहिँ गहिरिएर हुन्छ, हुनुपर्दछ। विषयगत गहिराईमा पुगेर समितिहरूले निष्कर्ष निकाल्नु पर्दछ भन्ने आधारमा समितिहरूको निर्माण भएको हो। त्यस कोणबाटै सांसदको योग्यता, क्षमता, रुचि अनुसार त्यहाँ समितिमा राख्ने कुरा हुन्छ र ती समितिहरूको नेतृत्व पनि सभापतिहरूले गर्ने हुनाले स्वाभाविक रूपमा उहाँहरूको पनि दक्षता अनुसार, उहाँहरूको पनि योग्यता अनुसार जिम्मेवारी दिएको आधारमै उहाँहरू सभापति हुनुभएको। त्यस कारणले संसद वा समितिहरू सरकारको छाया वा रबर स्ट्याम्प हुनु हुँदैन भन्ने कुरासँग म यो भनाइसँग सहमत छु। तर सरकारले गरेका राम्रा कुराहरूलाई यसले सपोर्ट गर्नुपर्दछ, त्यो पनि समितिको दायित्व हो। त्यो अन्ध विरोध गर्ने र अन्ध समर्थन गर्ने कुराले हामीलाई विकासको र अग्रगतिको दिशामा अगाडि बढाउँदैन भन्ने कुरा हो। जहाँसम्म समितिले गरेका काम कारवाहीको सन्दर्भमा छन्, अब कतिपय अलिकति हाम्रो चाहिँ पार्लियामेन्ट्री सिस्टमको सन्दर्भमा कतिपय अलिकति ढिला सुस्ती होइन, विभिन्न तथ्य तथ्याङ्कहरू बटुल्ने वा चाहिँ पूर्ण रूपमा त्यो समितिको काम र कारवाहीमा सांसदहरूले ध्यान दिने परिस्थिति पनि नहुन सक्छ, जिल्लामा जाने होइन र फेरि संसदको कामलाई भ्याउने दुईटै दोहोरो दायित्व, विकासको नेतृत्व पनि गर्नुपर्ने, उता जनताका साना साना कार्यक्रमहरूमा पनि पुग्नुपर्ने र संसदीय समितिका काम र कारबाहीहरूमा पनि त्यतिकै रहनुपर्ने भएकोले कतिपय त्यसको तारतम्यता नमिलेको कारणले पनि अलिअलि ढिलासुस्ती भएको हुन सक्दछ। भने यसमा सरकारले यो एनसेलको सन्दर्भमा त सरकारले त अर्थ मन्त्रालय मार्फत दृढतापूर्वक यो तिर्नुपर्दछ भनिरहेको सन्दर्भमा यसमा सरकारको पक्षधरता लियो कि भन्ने कोणबाट यसलाई जोडिनुहुन्न भन्ने मलाई लाग्दछ। जहाँसम्म अनुगमन
तर आजको दिनमा उठिराखेको जानकारहरूले पनि औलाइराखेको प्रसङ्ग यो बिचमा कतै न कतै रूपमा एनसेललाई करबाट उन्मुक्ति दिन सकिन्छ कि भन्ने सन्दर्भमा राजनैतिक दल सम्पूर्ण नेतृत्वभन्दा पनि केही व्यक्तिहरू लागेको भन्ने सन्दर्भमा त दुई मत रहेन भन्ने कुरा त स्थापित नै छ। तर ती व्यक्तिहरू जो एनसेललाई कर मुक्ति दिनको लागि उद्धत रहे, त्यो अवस्था जति बेला एनसेलले यो 12औं कारोबारभन्दा अघिसम्म लगातार कर छली गरिराखेको भन्ने आरोप आजको दिनमा पनि लागिराखेको छ। त्योभन्दा अगाडि आजको दिनमा पनि दुईवटा मुद्दा एनसेलसँगै सन्दर्भित भएर त्यो सर्वोच्च अदालतमै थन्किराखेको अवस्था पनि छ। यो सम्पूर्ण प्रक्रिया हुँदै गर्दाखेरि पनि कतै न कतै त्यो कार्यपालिका अन्तर्गतका विभिन्न विभागहरूको कर्मचारी नेतृत्वबाट भएको कमजोरी होस् वा राजनैतिक दलमै र एनसेलको सन्दर्भमा त्यो बिचौलियाको काम गर्ने व्यक्ति हुन् वा सर्वोच्च अदालतले आजको दिनमा गलत फैसला गर्यो भन्दै गर्दाखेरि त्यसलाई जवाफ दिने प्रक्रिया होस्, यो सम्पूर्ण प्रक्रिया छानबिन गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ हामी नेपाल आजको दिनमा पनि पुँजी विदेशबाट ल्याउनुपर्छ त भनिराखेका छौँ। भनिसकेपछि एनसेल आफैमा एउटा वैदेशिक लगानीको कम्पनी, यही तरिकाले अन्य कम्पनीहरूले पनि त्यो कर तिर्नमा चाहिँ आनाकानी गर्ने, सरकारलाई कर तिर्न अलिक व्यवधान खडा गर्ने अवस्था यो संस्थागत भयो, यही प्रवृत्तिमा आयो भने त त्यो त राम्रो हुँदैन। भनिसकेपछि छानबिन गरेर अगाडि बढ्नको लागि चाहिँ गर्नुपर्छ।
पहिलो कुरा त नेपालको सन्दर्भमा अन्तर्राष्ट्रिय लगानी प्रवर्धन गर्ने वा चाहिँ लगानी मैत्री वातावरण बनाउनु पर्दछ भन्ने कुरामा तपाईँ हामी कोही पनि यसमा चाहिँ फरक मत राख्दैनौँ भन्ने मलाई लाग्छ। त्यस कोणबाट लगानी मैत्री नीतिहरू, ऐनहरू, कानुनहरू बन्नुपर्दछ, तर ती लगानीहरूले देशको विकासमा योगदान दिनुपर्दछ, देशको राष्ट्रियतालाई अक्षुण्ण राख्नका लागि योगदान दिनुपर्दछ, हाम्रो सामाजिक र चाहिँ भौतिक पूर्वाधार निर्माणको क्षेत्रमा त्यसले फड्को मार्नुपर्दछ, त्यस सहयोगी भूमिका खेल्नुपर्दछ र सँगसँगै यहाँ हुने कतिपय चुहावटहरूलाई, भ्रष्टाचारहरूलाई, कमिसन तन्त्रहरूलाई नियन्त्रण गर्ने सन्दर्भमा पनि त्यतिकै सचेत हुनुपर्दछ भन्ने कुरा चाहिँ आज जोड तोडले उठेको विषय हो। आएको हरेक जनताले, नागरिकले तिरेको हरेक कर पनि सदुपयोग होस्, विदेशबाट आएका हरेक सहयोगहरू, अनुदानहरू, होइन ऋणहरू तिनीहरूको पूर्ण रूपमा कार्यान्वयन होस् र त्यसमा अलिकति पनि चुहावट नहोस् भन्ने कुरामा नागरिक स्तरमै जुन सचेतनता पैदा भएको छ यो अहिलेको महत्त्वपूर्ण पाटो र पक्ष हो भन्ने मलाई लाग्दछ। त्यस कोणबाट हेर्दाखेरि आज जे कुरा तपाईँले भने जस्तो वास्तवमा कुनै न कुनै व्यक्तिहरू मुछिएका छन् भने जुनसुकै काण्डमा होस्, अहिले चर्चामा रहेको बालुवाटारको जग्गा प्रकरणमा होस् वा अहिले तपाईँले उठाएको यही एनसेल लगायतका विषयहरूमा त्यहाँ राजनैतिक व्यक्ति हुन्, चाहे गैर राजनीतिक व्यक्ति हुन्, चाहे व्यापारिक हुन्, चाहे न्याय क्षेत्रका मान्छे हुन्, चाहे जुनसुकै क्षेत्रका मान्छे हुन्, कर्मचारी हुन्, कुनै न पनि बहानामा यहाँ अनावश्यक अतिरिक्त लाभको प्रभावमा परेर यस्ता निर्णयहरू हुन्छन् भने त्यो व्यक्तिहरूलाई कठघरामा उभ्याउनु पर्दछ, न्यायिक कठघरामा उभ्याउनु पर्दछ, कानुनी कठघरामा उभ्याउनु पर्दछ, प्रशासनिक ढङ्गले छानबिन गर्नुपर्दछ। यस कोणबाटै हामीले पनि आवाजहरू उठाउँदै आएका छौँ।
तर
त्यसो भएकोले अहिलेको सन्दर्भमा भ्रष्ट सरकारले भनेको छ यो सरकार भ्रष्टाचार पनि गर्दैन, भ्रष्टाचार हुन पनि दिँदैन। त्यही कोणबाट सरकार निर्धक्क ढङ्गले अगाडि बढ्नुपर्दछ भन्ने हामीले कुरा राखिरहेका छौँ।
अब म कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा चाहिँ आम जनताले आजको दिनमा पनि विश्वास गरिराखेको कुरा के भने एनसेलले राजनैतिक दललाई चुनावको सन्दर्भमा जे जति सहयोग गरेको छ त्यस कारणले गर्दाखेरि एनसेलको सन्दर्भमा जति पनि मान्छेहरू त्यहाँ आबद्ध छन् अथवा यो कर विलम्ब हुँदाखेरि आजको दिनमा पनि 18 अर्ब त सर्वोच्च अदालतको फैसलाको कारणले गर्दाखेरि नै उसले सरकारलाई तिर्नु परेन। कतै न कतै रूपमा त्यो राजनैतिक दलहरूको नेतृत्वले नै चुनावको सन्दर्भमा होस् वा अन्य सन्दर्भमा आर्थिक लाभ लिएका छन्। त्यो कारणले गर्दाखेरि राजनैतिक दलको नेतृत्वको वर्तमान नेतृत्व होस् वा विगतका नेतृत्व त्यो नैतिक बल छैन, यो विषय अब यत्तिकै सेलाएर जान्छ भन्ने कुरा छ। यहाँले संसदमा त बोल्नु भएको छ, त्यो बोल्नुहुन्छ मात्रै अथवा यो एउटा निष्कर्षमा नपुग्ने बेलासम्म यहाँको जुन एक प्रकारको त्यो बुलन्द आवाज छ त्यो कायम नै रहन्छ?
होइन, अहिलेसम्म तपाईँले हेर्नुभयो भने यो हरेक हिजोका घटनाक्रमहरूमा राजनीतिक व्यक्तित्वहरू, राजनीतिक दलका नेताहरू मुछिने कुराले वास्तवमा चाहिँ यो विषयमा पनि तपाईँको आशंका उठ्नु स्वाभाविक हो। जस्तो कि वाइट बडी काण्डमा वाइट बडीको बारेमा ठुल्ठुलो चर्चा भए अनि म नै हो संसदमा कि वाइट बडीको पहिलो किस्ता दिनका लागि सबभन्दा ठुलो रकम वाइट बडीलाई दिने बेला त्यस पर्यटन मन्त्रीको हैसियतमा को हुनुहुँदो रहेछ भने जितेन्द्र देव भनेर ठुलो चर्चा भयो होइन। तर नेपाली कङ्ग्रेसका सभापति पूर्व सम्माननीय शेरबहादुर देउवा नै हुनुहुँदो रहेछ। अनि मैले त्यो तथ्य राखेँ। फेरि अहिले यो बालुवाटार जग्गा प्रकरणमा आज चाहिँ नेपाली कङ्ग्रेसको संसदीय दलको उपनेता उपसभापति विजय गच्छेदार चाहिँ जोडिनुभयो र अरू राजनीतिक दलका नेताहरूको पनि नामहरू जोडिएका छन्। कतै यो चाहिँ यही रूपमा एनसेलमा पनि हुनसक्छ भन्ने कोणबाट तपाईँले उठाएको कुराले आशंका मतलब गर्ने ठाउँ छ। तर म यति मात्र भन्न चाहन्छु, त्यही राजनीतिक दलबाट निर्वाचित हामी सांसदहरू पनि त हौँ, जोसुकै हुन्। यदि यहाँ कोही जोडिएको छ भने वा कसैलाई चन्दा दिएका नाममा चाहिँ यहाँ उन्मुक्ति दिन खोजियो भने त्यो गरिनुहुन्न भनेर हामी यो राजनीतिक दलकै तर्फबाट जितेका सांसदहरूले पनि त बोलिरहेका छौँ नि। यो कुरा पनि त एउटा सकारात्मक पाटो हो। त्यस कारणले सबैले यहाँ व्यक्ति अब औपचारिक रूपमा त्यस्तो त आएको छैन, तर आशंकाको भरमा हामी निष्कर्षमा पनि पुग्नु हुँदैन। तर यसको मतलब खोजबिन हुनुपर्दछ, जनतालाई सत्य तथ्य बताउनु पर्दछ भन्ने कुरा संसदीय समितिहरूले जसको क्षेत्रभित्र पर्छ त्यसमा गहिरिनु पर्दछ भन्ने कुरासँग म सहमत छु।
हस्, यहाँले जुन आवाज उठाइराख्नु भएको छ यसले अनुसन्धानले एउटा निष्कर्षता प्राप्त गरोस्, त्यही शुभेच्छा छ। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अत्यन्तै महत्त्वपूर्ण विषयमा यो विषयमा छलफल गर्ने अवसर दिनुभयो, तपाईँलाई पनि र जनता टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, आजको लागि तथ्य विश्लेषणलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।